सबैजनामा नमस्कार। यति बेला हामी कपिलवस्तु र दाङको सिमानामा पर्ने धानखोलामा छौँ। धानखोला दाङमा पर्छ। कपिलवस्तुको सीमा र दाङको सीमा यहीँ नजिकै छ। यो धानखोला हो। यहाँ निकै सुन्दर ठाउँ छ। यो ठाउँमा धेरै मानिसहरू आएर खाजा खाने गर्नुहुन्छ। यात्रारत धेरै सवारी साधनहरू यो ठाउँमा रोकिन्छन् र यो ठाउँमा खाजा खाने गरिन्छ। यो धानखोलाको दृश्य हो, धानखोलाको बजार हो। पर्यटन वर्ष 2020 चलिरहँदाखेरि तपाईँहरूलाई पनि यो ठाउँमा धानखोलामा आएर यहाँका धेरै सम्भावना बोकेका ठाउँहरूको अवलोकन गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ धेरै रमाइला दृश्यहरू छन्। यहाँको यो माहौल साँच्चीकै पनि रमाइलो छ। यहाँ एकपटक अवश्य पनि भ्रमण गर्न आउनको लागि हामी सबैमा अनुरोध पनि गर्न चाहन्छौँ, किनकि भिजिट नेपाल 2020 चलिरहँदाखेरि नेपालका हरेक क्षेत्रहरू पर्यटकीय सम्भावना बोकेका र पर्यटकीय दृष्टिले निकै अब्बल छन्। त्यसैले पनि यी ठाउँहरूमा आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धानखोला निकै सुन्दर बजार छ। यहाँ धेरै मानिसहरू खाजा खानको लागि सवारी साधनहरू रोक्नुहुन्छ र खाजा खानुहुन्छ। यी पुराना खरले छाएका घर निकै रमाइलो दृश्य छ। बिहानी पख भएको कारणले निकै घाम लागिरहेका छन्। बिहानी पखमा छौँ हामी यति बेला। निकै रमाइलो छ। बजार देख्न सक्नुहुन्छ। यो धानखोलाको बजार हो। यदि यो ठाउँमा तपाईँहरू आउनुभएको छैन भने एकपटक अवश्य पनि आउनुहोला धानखोलामा। कपिलवस्तु र दाङको सिमानामा पर्ने धानखोलामा छौँ। धानखोला निकै रमाइलो छ। यहाँबाट अर्घाखाँची पनि नजिक पर्छ, अर्घाखाँची जिल्ला नजिक पर्छ। त्यसै गरी कपिलवस्तु यही सिमानामै रह्यो। त्यसै गरी यो दाङ भयो। एकपटक अवश्य पनि सम्पूर्ण महानुभावहरूलाई नेपालका हरेक ठाउँहरूमा भ्रमण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। आन्तरिक पर्यटकहरूलाई यो ठाउँमा निकै रमाइलो छ, आउन अनुरोध गर्न चाहन्छौँ र बाह्य पर्यटकहरूलाई पनि यो ठाउँमा एकपटक अवश्य पनि आउन हामी अनुरोध गर्न चाहन्छौँ। धानखोलामा साँच्चीकै पनि रमाइलो छ। धानखोला साँच्चीकै पनि यो ठाउँमा आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। सबैजना महानुभावहरूलाई धानखोलामा एकपटक अवश्य पनि आउनुहोला। यहाँको यो रमाइलो वातावरणमा रम्नुहोला भन्न चाहन्छौँ।